नमस्कार साथीहरू, 2081 माघ 26 गते प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको पाँचौं तहमा सोधेका पुराना प्रश्नहरूलाई चाहिँ त्यसको फिडब्याक लिएर उपस्थित भएको छु। यो चाहिँ मैले कोशी प्रदेश पाँचौं तह र चौथो तह जुन आज खुलेको छ चौथो तह तिनीहरूको लागि भनेर यो मोडल सेट तयार गरेको छु। ती जीकेका क्वेसनहरू सबै एउटै हुन् हैन, ओल्ड क्वेसनलाई फेरि रिपिट गरेर सोध्न सक्छ भनेर ती क्वेसनहरूलाई यहाँ राखिएको छ है त साथीहरू। र यदि तपाईँले कोशी चौथोको वा पाँचौँको तयारी गरिरहनु भएको छ र हाम्रो इक्जाम फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने एकदमै सस्तो र एकदमै प्रभावकारी हुन्छ, क्वेसन इनफ आउँछ र सेकेन्ड पेपरको पनि तपाईँलाई मोडल सेटहरू चाहिँ हामीले उपलब्ध गराउँछौँ। एकदमै क्वेसनहरू फस्छ, त्यसको लागि चाहिँ यो स्क्रिनमा देखाएको टेलिग्राममा तपाईँले हामीलाई टेलिग्राम मेसेज चाहिँ गर्न सक्नुहुन्छ है त। हेर्छौँ, पहिलो क्वेसन रहेको छ, येलो वेस्ट मुभमेन्ट कुन देशमा भएको थियो? अमेरिका, फ्रान्स, बेलायत, अस्ट्रेलिया भन्यो। यसको राइट एन्सर हो option B France. Olympic mount कुन देशमा पर्छ, कहाँ पर्छ? माउन्टेन भनेको है, माउन्ट हिमाल। अमेरिका, क्यानाडा, फ्रान्स, जर्मनी भनेर भन्यो। यो चाहिँ अमेरिकामा पर्छ, अप्सन ए यसको राइट एन्सर। विश्व पानी दिवस मार्च 8 मा मनाइन्छ भने विश्व सिमसार दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2, फेब्रुअरी 8, मार्च 2, मार्च 8 भनेर भनेको छ। यसको राइट एन्सर के हो त? अप्सन ए फेब्रुअरी 2 मा। नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन आर्थिक वर्षदेखि भएको हो? सुरुवात कहिलेबाट भएको हो भन्ने क्वेसन थियो भने यहाँ अप्सन दिएको छ 63 64, 64 65 हैन, आर्थिक वर्ष 2065 66, 2066 67। यसको राइट एन्सर अप्सन बी 2064 65 हुन्छ है त। त्यसै गरेर पाँचमा हेर्छौँ, बिमस्टेकको सदस्य राष्ट्रमा दिएका मध्ये कुन पर्दैन, कुन होइन भनेको छ। अफगानिस्तान, बङ्गलादेश, म्यानमार, श्रीलङ्का भन्यो। यसको right answer option A Afghanistan. Dura जातिको बसोबास कहाँ रहेको छ? मकवानपुर, लमजुङ, झापा, कास्की। यसको राइट एन्सर के हो त साथीहरू? दुरा जातिको बसोबास लमजुङ, अप्सन बी यसको राइट एन्सर। गुरुङ जातिको भित्तामा कोरिने चित्रलाई के भनिन्छ? भित्ते चित्र, पुराती चित्र, पुरोहित चित्र, पुमारी चित्र। यसको राइट एन्सर अप्सन बी पुराती चित्र है त, अप्सन बी भयो। आठमा हेर्छौँ, कोरदारी जङ्गल कुन प्रकारको हावापानीमा पाइन्छ? टुन्ड्रा, न्यानो समशीतोष्ण, लेखाली, ठन्डा हावापानी। यसको राइट एन्सर अप्सन डी ठन्डा हावापानी। बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? रुसी क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, औद्योगिक क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेको छ। बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? यसको राइट एन्सर अप्सन बी फ्रान्सेली राज्य क्रान्ति। प्राकृतिक स्रोत तथा वित्त आयोगले निकालेको प्रतिवेदन अनुसार 2080मा वित्तीय विपद व्यवस्थापनमा उत्कृष्ट नगरपालिका कुन हो? नारायण नगरपालिका दैलेख हैन, यो भनेर अप्सन दिएको छ। यसको राइट एन्सर हो अप्सन डी सन्धिखर्क नगरपालिका अर्घाखाँची, अप्सन डी है त। 5 वर्ष मुनिका बच्चा र गर्भवती महिलालाई सती जानबाट रोक्ने राणा प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा, धीर शमशेर, चन्द्र शमशेर, राजा राजेन्द्र भन्यो। यसको राइट एन्सर के हो त? Option A Jangbahadur Rana. भगवान गौतम बुद्धको जन्म कुन तिथिमा भएको हो? भाद्र शुक्ल पूर्णिमा, वैशाख शुक्ल पूर्णिमा, ज्येष्ठ शुक्ल पूर्णिमा, कार्तिक शुक्ल पूर्णिमा। यसको राइट एन्सर हो अप्सन बी वैशाख शुक्ल पूर्णिमा। नेपालको राणाकालीन इतिहासका सन्दर्भमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। पहिलो भनाइरहेको छ, प्रधानमन्त्री रणदीप सिंहको हत्या गर्ने योजनाको पोल खुलेकाले विक्रम सम्वत 1938 सालको पर्व घटेको थियो। यो भनाइ ठिक छ। 42 सालको पर्वमा राणा परिवारका सदस्य मात्र मारिएका थिए, यो पनि ठिक छ। विक्रम सम्वत 1990 सालको भूकम्पमा नेपालका प्रधानमन्त्री भीम शमशेर परेका थिए भनेको छ हैन। त्यति बेला परेका हो कि होइन? त्यति बेला चाहिँ नेपालका प्रधानमन्त्री भीम शमशेर थिए त? थिएनन् हैन। अप्सन के हुने भयो त? हाम्रो राइट एन्सर 1 र 2 मात्र ठिक है त, अप्सन बीतिर एन्सर गयो। वंशानुक्रमको सिद्धान्तका प्रतिपादक हुन्? Charles Babbage, Charles Darwin, Albert Einstein, Gregor Johannes Mendel भनेको छ। Option D Johannes Gregor Mendel है त, अप्सन डी। युएनओले कुन दिनलाई विश्व ध्यान दिवस मनाउने निर्णय गरेको छ? डिसेम्बर 21, डिसेम्बर 22, डिसेम्बर 23 र डिसेम्बर 25 भनेर भन्यो। यसको right answer option A December 21। नेक्स्टमा हेर्छौँ, ओलम्पिक खेलमा क्रिकेटलाई कहिलेदेखि समावेश गरिएको हो? यो निर्णय चाहिँ हैन विश्व क्रिकेट सङ्घले कहिले गरेको हो भनेको छ। यसको राइट एन्सर के हो त? अप्सन ए है त, सन् 2023 अक्टोबर 16मा। विश्व मौसम विज्ञान दिवस कहिले मनाइन्छ? मार्च 22, 23, जुन 5 मे 22 भन्यो। यसको right answer option B March 23मा। नेक्स्टमा हेर्छौँ, गण्डकी प्रदेश आर्थिक सर्वेक्षण 80-81 अनुसार जोडा मिलाउनुहोस् भनेर भनेको छ। यसको राइट एन्सर अप्सन ए हुन्छ है। यो तपाईँले हेर्नुहोला। अब यो ओल्ड तपाईँलाई गण्डकीको सोध्दैन, कोशीकै सोध्छ है त। कोशीको चाहिँ यो हेर्नु पर्यो, हामीले नेक्स्ट सेटहरूमा राखिदिन्छौँ है त त्यो कुराहरू, त्यो तपाईँले चिन्ता नगर्नुहोला। विभिन्न बाली र बढी उत्पादन हुने प्रदेशको जोडा मिलाउनुहोस् भनेर भनेको छ है त। यसको राइट एन्सर अप्सन बी। नेक्स्टमा जान्छौँ। बिरुवाको कोष, तन्तु, पराग, भ्रूण आदिलाई कृत्रिम माध्यमबाट पूर्ण बिरुवाको रूपमा विकास गर्ने पद्धतिलाई के भनिन्छ भनेको टिस्यु कल्चर, अप्सन सी। त्यसै गरेर 21मा कुन यन्त्र कसले बनाए भनेर भनेको छ। कुन यन्त्र कसले बनाएका हुन् जोडा मिलाउनुहोस् भनेर भनेको छ। मोबाइल फोनको आविष्कार कसले गरेका हुन् त? Martin Cooper. त्यसै गरेर ज्यामितीय कम्पास ग्यालिलियो ग्यालिली। ए को के हुनु पर्यो? 2 हुनु पर्यो हैन। डी को 1 हुनु पर्यो। त्यसै गरेर गुलेली कसले गरेका हुन्छ? आर्किमिडिस। अप्सन बी चाहिँ हाम्रो राइट एन्सर हुने देखियो त। बी को 3 भनेपछि त अप्सन बी को 3, ए डीमा पनि छ हैन, यो त भएन त। अप्सन डी चाहिँ हाम्रो के हुने भयो त? राइट एन्सर हुने भयो। नेक्स्टमा जान्छौँ। तलका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन सी है त साथीहरू। नेक्स्टमा जान्छौँ। नेपाल र भारत सरकारबीच विद्युत खरिद सम्बन्धी 11 बुँदे सम्झौता कहिले भएको हो भनेर भनेको छ। यसको राइट एन्सर अप्सन सी 2024 जनवरी 4मा। विभिन्न देशको नाम भनेको छ र राष्ट्रिय दिवस भनेको छ है 24 नम्बरमा, र यसको 24 नम्बरको अप्सन ए चाहिँ राइट एन्सर हो। नेक्स्टमा जान्छौँ। बोर्नियो टापुमा कुन कुन देश पर्छ? इन्डोनेसिया, मलेसिया र ब्रुनाई, अप्सन डी। नेपालमा प्रिपेड मोबाइल सेवाको सुरुवात भनेको छ। सेवाको सुरुवात चाहिँ 2060 है त, अप्सन बी। त्यसै गरी 27 नम्बरमा रहेको छ। यसको राइट एन्सर अप्सन ए हैन, ए नै हो, ठिक छ। ए नै हुनको लागि अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेको छ, द्वितीय विश्वयुद्ध, अक्टोबर क्रान्ति, यो मिस्टेक रहेछ हैन, टाइपिङ मिस्टेक होला, तर यहाँ दिएको अनुसार मिल्ने चाहिँ अप्सन ए नै है त। नेक्स्ट क्वेसन हेर्छौँ। मङ्गल ग्रहका सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। मङ्गल ग्रहमा हालसम्म मानिस पुगेका छैनन्, अप्सन ए राइट एन्सर। दिएका भनाइहरूको अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ 29 नम्बरमा। 29 नम्बरमा चाहिँ हाम्रो राइट एन्सर अप्सन बी हुन्छ। नेपालको अन्तर्राष्ट्रिय ऋणको स्रोत भनेको छ अन्तर्राष्ट्रिय संस्था। कोशी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्तिको हुन् भनेर भनेको छ महावीर शमशेर है त, अप्सन डी। अब चौथोमा चाहिँ इङ्ग्लिस रहेनछ, पाँचौँमा मात्रै छ है English. Choose a sentence of past perfect tense भनेको छ। Subject plus had plus V3 plus object, subject plus had plus V3 plus object, option C right answer है। फर्मुला त्यही हो, अब याद गर्नु पर्यो। Which is a pronoun. तपाईँलाई इनफ क्वेसनहरू चाहिँ प्र्याक्टिस क्वेसनहरू यो इङ्ग्लिस र नेपाली इङ्ग्लिस ग्रामरका चाहिँ इनफ क्वेसनहरू हामी तपाईँलाई दिन्छौँ। क्वेसन अलरेडी छ पूर्व बागमतीको लागि तयार गरेको हैन, बागमतीमा पनि हुन्छ, त्यो हुनाले हाम्रो ग्रुप जोइन गर्नु होला है त। Which is a pronoun भनेको छ नामको सट्टामा प्रयोग हुने प्रोनाउन, जस्तो सीतालाई सी भन्न सकियो, सीताको सट्टा सी युज गरियो है, अप्सन ए। दिएको वाक्यबाट सर्वनाम पहिचान गर्नुहोस्, नामको सट्टामा प्रयोग हुने है, सेम ए नै हो, प्रोनाउनलाई नेपालीमा सर्वनाम भनिएको हो, त्यही हो कुरो। त्यसलाई, त्यस भनेको जस्तो रामलाई सबैले मलाई उसलाई भन्न, त्यसलाई पनि भन्न सकियो, अप्सन ए हैन। उच्च आधारमा रहेको वाक्य छनौट गर्नुहोस्, अनाधार भयो हैन। उच्च भनेको छ अति उच्च भनेको यो भयो हजुर आइसिन्छ गइसिन्छ, उच्च भनेको तपाईँ असल हुनुहुन्छ है, अप्सन सी। दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। यसमा चाहिँ तपाईँले यहाँ डिफ्रेन्ट हेर्नुभयो भने यहाँ 4 छ हो, यहाँ कति छ 9 छ है, अलि यो यहाँ कति छ 16 छ, यहाँ कति छ 25 छ। अब कति हुनु पर्यो त त्यसो भए स्क्वायर हुन्छ, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर, 6 को स्क्वायर, लास्टमा 1 91 हैन, 36 जोड्नु पर्यो 55मा। तलका मध्ये फरक कुन छ भनेको छ, QRTW भन्यो। यसमा फरक के छ त साथीहरू भन्दा जस्तो क्यू पछि आर आयो, त्यसपछि एउटा छोटो एस आयो, टी यु भी छोडेर डब्लु आएको छ हैन। यसमा चाहिँ डी पछि लगतै आयो, ठिक छ। त्यसपछि यो 5बाट 7 फेरि एउटा छोड्यो, त्यसपछि 3टा छोड्यो, योभन्दा यो डिफ्रेन्स छ हैन। त्यसो भने यी दुईटा मध्ये एउटा नमिल्ने देखियो है त। अब बीबाट सी लगतै आयो, त्यसपछि डी छोडेर आयो, त्यसपछि दुईटा मात्रै छोड्यो, यहाँ तिनवटा छोडेको छ। अप्सन बी हाम्रो राइट एन्सर हुने भयो है। यसलाई यसरी, यसलाई यसरी कोड गरिन्छ भने यसलाई कसरी कोड गरिन्छ भनेको छ। यो चाहिँ कति नम्बरमा पर्छ? Place value of M is कति हो त? 13 हो, 1 र 3 13 हो। त्यही 1 र 3 सम अफ डिजिट है, 1 र 3 जोडेर यहाँ 4 लेखेको छ। तर ए को कति हो त? ए को त आफै 1 नै हो हैन। सिङ्गल डिजिटमा चाहिँ यसको प्लेस भ्यालु बनाएको हो कि। जस्तो यो हेर्नुभयो भने 19 नम्बरमा पर्छ यस होइन त। अब यो 1 र 9 जोड्नुहोस् कति भयो? 10 भयो हैन, 10 भयो। तर यहाँ त कति छ? यहाँ 10 छ त? छैन, 6 भनेको छ है। त्यसो भए त्यसरी गएको जस्तो चाहिँ देखिएन। यो चाहिँ डाइरेक्ट कोडिङ हो क्या अरे है, डाइरेक्ट कोडिङ रहेछ। जस्तो केलाई यहाँ कसरी कोड गरेको छ? केलाई चाहिँ 5 5बाट सुरु हुनु पर्यो, त्यसपछि एकलाई एलाई एकले कोड गरेको छ 1 हुनु पर्यो। एसए यहाँ यसलाई केले कोड गरेको छ 6, फेरि 1 नै भयो, फेरि केलाई कतिले कोड गरेको छ त 5 है, 5 1 6 1 5, 5 1 6 1 5, अप्सन सी। पिसको पिगन जस्तै लभको के हुन्छ भनेको छ। यसको यो प्रतीक हो हैन, प्रेमको प्रतीक के हो त? ढुकुर हो। So option A right answer dove. दुई व्यक्तिहरूको हालको उमेर क्रमशः यति छ, एन वर्षपछि उनीहरूको उमेरको अनुपात 3:4 हुनेछ भने एनको मान कति हुन्छ भनेर भनेको छ है। 40 नम्बरमा दुई व्यक्तिहरूको हालको उमेर क्रमशः 36 र 50 वर्ष छ, एन वर्षपछि तिनीहरूको उमेरको अनुपात 3:4 हुनेछ भने एनको मान कति हुन्छ भनेको छ। अब यसलाई हामीले अप्सनबाट चेक गर्दा पनि हुन्छ, एक्स मानेर गर्दा पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ। एन वर्षपछि जस्तो म तपाईँलाई यो चाहिँ अप्सनबाटै चेक गर्दा सजिलो होला है। यो र यो जोड्दा 40 हुन्छ, 40लाई 3ले खान्न भनेपछि अप्सन यो मिल्दैन। 36 र 7 जोड्नु पर्यो, कति हुने भयो? 43। यो 43लाई पनि खाँदैन भनेपछि यो पनि भएन। अब यो चेक गर्छौँ हामीले, 36 र यो कति हुन्छ? 42 हुने भयो, यो 56 हैन, 42 56 14 त्यहाँ 14 54 भनेपछि अप्सन सी चाहिँ हाम्रो राइट एन्सर हुने रहेछ है। 30जना मानिसहरूले एउटा सडक निर्माण गर्न यति दिन लाग्छ। अब एकजनालाई निर्माण गर्न यो र यो गुणान हुने भयो, थप 6जना सामेल भयो भने कति दिन लाग्छ भनेको छ, डिभाइडेड 3 र 6 36 हुने भयो है। 8 दुना भयो, 2ले 30लाई 15, अप्सन बी हाम्रो राइट एन्सर। एउटा फर्ममा केही कुखुरा र घोडा छन्, यदि टाउको सङ्ख्या यति र खुट्टाको सङ्ख्या यति छ भने फर्ममा घोडाको सङ्ख्या कति हुन्छ? अब हाम्रो फर्मुला के हुन्छ त? एल भनेको यो हो बाई 2 माइनस हैन एच भनेको 9 र 6 96 होइन त। अब यसलाई तपाईँले जसरी गर्दा पनि हुन्छ, यो र यो गर्दा 140 भयो, 140मा 96 44 घटाउँदा है। त्यसै गरेर खाली ठाउँ भर्नुहोस् भनेको छ, यो र यो गुणान गरेर यही जोडेको छ है। 1 2 1 2 प्लस 1 3 अनि 14 7 98 प्लस 7। अब कतिसँग गुणान हुन्छ त यहाँ भन्दा अब यो 28 राखे धेरै भइगयो 12 भन्दा, 112 भन्दा 18 राख्नु पनि भएन, 6 राखेर हेरौँ हैन, 16 6 हैन, 16 6 का कति भयो 96 प्लस फेरि 16 जोड्दा 112 है त। Option B. Choose the odd one out भनेको छ AEIOUE भवल लेटर हो, यो कन्सोनेन्ट लेटर अन्तर्गत पर्छ है त। अप्सन बी डिफ्रेन्स छ। 6 को विपरीत कुन हुन्छ भनेको छ, विपरीत जहिले पनि कहिले पनि देखिँदैन है त। जस्तो 6 यहाँ छ भने 3 र 2 हुन सक्दैन, 3 र 2 हुन सक्दैन, 4 पनि हुन सक्दैन। यसो भए एन्सर के भयो त? ए भयो, किनकि यहाँ 6 को यो र यो एकैचोटि देखिए भने त्यो विपरीत हुँदैन है। त्यसै गरेर 46 भनेको छ, यो क्वेसन रिपिट भएको रहेछ हैन। यो क्वेसन बागमती पाँचौँलाई यहाँभन्दा पोहोर सोधेको पनि हो है।
बागमती पाँचौँलाई यी सबै क्वेसन सोधेकै हो प्रायः जसो है, ख्याल गर्नु होला। त्यो हुनाले यो चाहिँ तपाईँले गर्नु होला है, यो होमवर्क भयो तपाईँलाई। यो चाहिँ विभिन्न तरिकाले गर्न सकिन्छ। यसलाई चाहिँ तपाईँले एलसिएम लिएर 3 5 7 को 105वटा कुनै काम छ हैन, 105वटा काम छ भनेर चाहिँ गर्न सक्नुहुन्छ। 105 को यति भाग 7 दिनमा सक्छ भन्यो भनेपछि होल काम कति दिनमा सक्छ त्यो निकाल्नु पर्यो हैन, त्यसरी गर्दा भयो हौ है त। यो चाहिँ तपाईँलाई होमवर्क भयो, कति हुन्छ कमेन्ट गर्नु होला। यो पोइन्टमा आउँदैन है त, यी दुईटा मध्ये एउटा एन्सर हो, तपाईँले गर्नु होला। Which one of the following figure would complete the pattern of X figure भनेको छ। अब यसरी गएको छ भने यतामुख त आउनै पर्यो, यी दुईटा भएन हैन। त्यसपछि यो बिचमा काटेको छ भने चाहिँ अप्सन डीतिर हाम्रो राइट एन्सर हुने देखेँ है त मैले, अप्सन डी भयो। नेक्स्टमा जान्छौँ। यो सिरिज पुरा गर्नुहोस् भनेको छ। यसको र यसको डिफ्रेन्ट कति छ? 16 छ, यहाँ 14 छ, यहाँ 12 छ, यहाँ 10 हुने भयो। 10 50मा 10 60। अब X men can complete work 14 days हैन। एक्सजनाले, एक्स मेन भनेको चाहिँ एक्सजना मान्छेले 40 दिनमा सक्छन्, एकजनाले कति दिनमा सक्छ त? 40। मैले आफ्नो तरिकाले गरेँ है, यो अलि अप्ठ्यारै क्वेसन हो। 40x हुन्छ हैन। इफ यो पनि सोधेको हो, त्यहाँ चाहिँ 8जना मान्छे थप भइदिएको भए काम चाहिँ 10 दिन कम, 10 दिन कममै सकिन्थ्यो, अर्थात् 40 दिनमा नसकिएर 40को 10 दिन कम मतलब 30 दिनमा सकिन्थ्यो। बुझ्नुभयो नि हैन। अब एकजनाले 40x दिनमा सक्छ हैन, 30जनाले कति दिनमा सक्छन् त? 30जनाले चाहिँ कति दिनमा सक्छन् त? 30जनाले भनेको हो र होइन, 30 दिनमा सक्छन् हैन। 30 दिनमा चाहिँ कतिजनाले सक्छन् त साथीहरू भन्दा एक्स, पहिला त एक्सजना छन्, एक्स माइनस कति भयो, थप भइदिएको भयो भनेको छ हैन, भनेपछि एक्स प्लस 8 भयो हो। अब एकजनाले यति दिनमा सक्छ। अब मैले यहाँ पहिला नै भन्थेँ तपाईँलाई, थोरै निकाल्नको लागि भाग गर्ने, धेरै निकाल्न गुणान गर्ने भन्थेँ, त्यही नै हो है। अब यति 40x दिनमा एकजनाले सक्छ अरे। अब यी धेरै मान्छे आए, एक्स प्लस 8 आयो भने कममै सकिने भयो, एक्स प्लस 8 हुने भयो। यो चाहिँ यसको मान कति हो त भन्दा यसको मान चाहिँ 30 हो। अब 40x, यो 30x र एक्स गुणान गर्दा 40x बराबर के हुने रहेछ त? 40x is equal to 30x plus 8 तिया 24, 24 0 हैन। यो र यो यता आएर घट्दा 10x भयो, एक्सको मान कति हुने भयो त? 24 हुने भयो, option C. Find the odd one out भनेको चाहिँ यो बायोग्राफी चाहिँ डिफ्रेन्स हो है। यो बायोग्राफीमा चाहिँ अलि डिस्क्राइब गरिया हुन्छ, विस्तृतमा हुन्छ, डिक्सनरीमा ठ्याक्क हुन्छ हैन, यो एटलसमा पनि ठ्याक्कै हुन्छ कुनै कुरा, अनि यो डाइरेक्टोरी, यो फोन नम्बर हुन्छ, छोटो थोरै कुरा हुन्छ, योमा चाहिँ डिटेलमा हुन्छ। अब डिक्सनरीमा एउटा मिनिङ हुन्छ नि, ओके, शब्दको अर्थ हुन्छ। See you again with next video साथीहरू, इक्जाममा सहभागी हुन नबिर्सनु होला। बाई।